ल रेकर्डेड भयो है। सबैलाई एकदम हार्दिक स्वागत छ हाम्रो क्लास 10 को कम्पलसरी म्याथको क्लासमा। र अब आज हामी कम्पलसरी म्याथमा एउटा च्याप्टर छ सर्कल भन्ने च्याप्टर, त्यो च्याप्टर आज हामी पढ्न गइराखेका छौँ। र एउटा यो इम्पोर्टेन्ट च्याप्टर पनि छ तिमीहरूको एक्जाममा, भनौँ न 5 देखि 6 मार्क्सको क्वेसन चाहिँ यो च्याप्टरबाट पनि आउँछ है, त्यसैले यो इम्पोर्टेन्ट छ। अब यो सर्कल भन्ने च्याप्टरमा हामीले खासमा पढ्नुपर्ने कुरा चाहिँ के हो त भन्छौँ भने तिमीहरूलाई यहाँबाट आउने क्वेसन भनेको हेर, एउटा आउँछ सर्ट क्वेसन, एउटा सर्ट क्वेसन आउँछ नै, एउटा अथवा दुईटा आउन सक्छ। त्यसपछि एउटा आउँछ एक्सपेरिमेन्टल भेरिफिकेसन, र कहिलेकाहीँ तिमीहरूलाई यसबाट थ्योरिटिकल प्रुफहरू पनि आउन सक्छ। यो आयो भने आउट थ्योरमबाट आउँछ है त, बुकभन्दा बाहिरकोबाट आउने धेरै चान्स छ, बुककै पनि आउन सक्छ तर बुकभन्दा बाहिरको आउने अलिक चान्स धेरै छ। त एउटा यो एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ यहाँबाट सोध्छ, यो चाहिँ ग्यारेन्टी हो। अब हेर, सर्कलमा हामीले पढ्नुपर्ने भनेको चारवटा थ्योरमहरू छन्, हामीले पढ्छौँ जम्मा चारवटा थ्योरम्स, र यो चारैवटा थ्योरम्सको म तिमीहरूलाई पढाउँछु एक्सपेरिमेन्टल भेरिफिकेसन। जस्तो मैले तिमीहरूलाई क्वाड्रिलेटरलमा के गरेँ भने क्वाड्रिलेटरलमा जम्मा तिनवटा थ्योरम थियो, त्यो तिनटै थ्योरमको मैले तिमीहरूलाई थ्योरिटिकल प्रुफ पढाएको थिएँ। अब सर्कलमा चाहिँ के गर्छु, यसको चारवटा थ्योरम छ, चारवटा थ्योरमको के गरिदिन्छु तिमीहरूलाई एक्सपेरिमेन्टल भेरिफिकेसन पढाउँछु, र केही केही एक्जाममा सोध्ने टाइपका क्वेसनहरू पनि हामी गर्छौँ नै है। अब थ्योरममा जानुभन्दा पनि अगाडि सुरुमा सर्कलका केही टर्मिनोलोजीहरू छन्, त्यो हामीले बुझ्नुपर्छ। जस्तो कर्ड भनेको के हो, आर्क भनेको के हो, सेगमेन्ट भनेको के हो, सेक्टर भनेको के हो, यस्तो कुराहरू हामीले बुझ्नुपर्छ। त एउटा मैले सर्कल बनाएँ, यो सर्कलमा यो ओ भनेको मैले बनाएँ सेन्टर, सेन्टरबाट सर्कुमफरेन्समा भएको कुनै पनि पोइन्ट, त्यो यहाँ ए भन्ने मैले जोडेँ, यो ए भनेको के हो, सर्कलको सर्कुमफरेन्समा भएको पोइन्ट। जस्तो यो पनि एउटा पोइन्ट हो, सर्कलको सर्कुमफरेन्समा भएको पोइन्ट बी, सर्कलको सर्कुमफरेन्समा भएको पोइन्ट सी, सर्कलको सर्कुमफरेन्स अर्थात् परिधिमा भएको एउटा पोइन्ट हो डी, अर्को पोइन्ट हो ई, यसरी थुप्रै पोइन्टहरू हुन सक्छन्। मैले एउटा पोइन्ट लिएँ ए। त सेन्टरबाट सर्कुमफरेन्समा भएको एउटा पोइन्ट जोड्ने लाइनलाई हामी के भन्छौँ, रेडियस भनेर भन्छौँ हैन। त ओए भनेको के हो, रेडियस। यसलाई के भन्छ नेपालीमा भन्छ अर्धव्यास, ठिक छ। अब फेरि म के गर्छु हेर, बी भन्ने पोइन्टबाट यसरी सिधा तानिदिन्छु। बी भन्ने पोइन्ट र के भन्ने पोइन्ट मैले जोडिदिएँ, ठ्याक्कै सेन्टरबाट पास भयो। कहाँबाट पास भयो, ठ्याक्कै सेन्टरबाट पास भयो। त यो पिकेलाई हामी के भन्छौँ, पिकेलाई के भनिन्छ ल भन त, सिम्पल हो है यो क्वेसन, धेरै के लफा छैन।
डायमिटर।
यसलाई भन्छ डायमिटर, मतलब यसलाई भन्छ व्यास हो। अब हेर म के गर्छु, यो सर्कल भयो, सर्कलको के गरेँ मैले, एकातिर एउटा पोइन्ट लिएँ ए, एउटा सर्कुमफरेन्समा एउटा पोइन्ट लिएँ ए, यसलाई ए नलेखौँ न, अर्को लेखौँ न, जे लेखौँ, अर्को यहाँ पोइन्ट लिएँ यल, यो दुईटा पोइन्टलाई जोडिदिएँ, सर्कलको सर्कुमफरेन्समा भएको दुईटा पोइन्टलाई जोडिदिएँ। यो पोइन्टलाई, यो लाइन एउटा बन्यो जिएल, यो जिएल भन्ने लाइनलाई हामी के भन्छौँ,
कर्ड।
यस, यसलाई भनिन्छ कर्ड, अथवा नेपालीमा भन्दा यसलाई के भन्छ, जीवा, जीवा। जस्तो यसरी मैले अर्को तान दिएँ, यो पनि कर्ड हो, यसरी तान दिएँ, यो पनि कर्ड हो। कर्ड भनेको के हो भने सर्कलको सर्कुमफरेन्समा भएको दुईटा पोइन्ट जोडियो भने त्यसलाई कर्ड भन्छ। अब मलाई भन एउटा कुरा, यो जुन डायमिटर छ नि, डायमिटर, यो सेन्टर भयो, यसरी एउटा लाइन तानिदिएँ, यो सेन्टर ओ भयो होइन, यहाँ मैले बीके भनेर लेखिदिएँ। ल, यो बीके भनेको त डायमिटर हो नि त होइन। अब भन त, यो बीकेलाई हामी कर्ड भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, किनभने डायमिटर लङ्गेस्ट कर्ड हो।
हो, बीकेलाई हामी कर्ड भन्न मिल्छ। किन मिल्छ? किनकि सर्कुमफरेन्सको दुईटा पोइन्ट जोड्ने लाइनलाई कर्ड भनिन्छ। त डायमिटर भनेको चाहिँ सबैभन्दा लामो कर्ड हो क्या। Diameter is known as longest chord. Diameter भन्दा लामो कर्ड हुँदैन है, त्योभन्दा लामो कर्ड हुँदै हुँदैन। अब यहाँ हेर, ध्यान दिएर हेर ल सबैले फेरि एकचोटि। ल यहाँ मैले कर्ड बनाएँ एउटा। अब यो कर्ड बनाइसकेपछि यो कर्डले हेर त यो सर्कललाई दुई भागमा डिभाइड गर। कर्डले सर्कललाई दुई भागमा डिभाइड गर। एउटा भाग छ, एउटा हरियो कलरको भाग मैले बनाएँ, एउटा सानो भाग। अर्को भाग छ यो ठुलो कलरको भाग। यसलाई हामी के भन्छौँ भन त? ल, हरियो कलरकोलाई के भन्छौँ, पहेँलो कलरकोलाई के भन्छौँ? के भन्छौँ?
सेगमेन्ट। माइनर र मेजर सेगमेन्ट.
हो, यसलाई भनिन्छ सेगमेन्ट। यानि कि कर्डले छुट्याएको भागलाई हामी के भन्छौँ? सेगमेन्ट भनेर भन्छौँ। जुन सानो छ सानोलाई हामी माइनर सेगमेन्ट भन्छौँ, जुन ठुलो छ त्यसलाई हामी मेजर सेगमेन्ट भन्छौँ। ठिक छ, यो सेगमेन्ट भनेको नि बुझ्यो तिमीहरूले। अब फेरि यहाँ हेर, यो बिएस भनेको कर्ड हो होइन। अब यहाँ यसरी एउटा आर्क बनेको छ होइन, हेर त, यसलाई आर्क भन्छन्। यसलाई के भन्छन्? एआरसी आर्क भन्छन्। पहेँलो कलरको एउटा आर्क बनाऊ, यतापट्टि पनि अर्को आर्क बनाऊ हो। त यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्छौँ माइनर आर्क। माइनर आर्क यसरी लेखिन्छ, हेर बिएस आर्क यसरी लेखिन्छ। आर्कलाई माथिबाट यस्तो खोबिल्डो परेको बनाइदिने होइन, उल्टो यु बनाइदिने, अलिकति हल्का मात्रै, उल्टो सी जस्तो। तलकोलाई भनिन्छ मेजर आर्क। ठुलो आर्क छ भने मेजर आर्क, सानो आर्क छ भने माइनर आर्क। ठिक छ, यहाँसम्म क्लियर? आर्क क्लियर भयो, सेगमेन्ट क्लियर भयो, कर्ड पनि क्लियर भयो होइन। अब अर्को हेर, फेरि एउटा सर्कल बनाएँ, सर्कलको यहाँ सेन्टर बनाएँ ओ, यहाँबाट एउटा रेडियस ताने ओए, अर्को रेडियस ताने ओबी। अब यहाँ हेर, यो एउटा एरिया छ, यहाँ एउटा हरियो कलरको एरिया छ, अर्को पहेँलो कलरको एरिया छ, अर्को एरिया छ पहेँलो कलरको। अब भन त यो हरियो कलरको एरियालाई के भन्छौँ हामी?
Minor sector.
हो, यसलाई भन्छन् सेक्टर। यसलाई के भन्छन्? यसलाई भन्छन् माइनर सेक्टर। सेक्टर भनेको के हो? क्षेत्र है। सेक्टरलाई नेपालीमा क्षेत्र भन्छ। अनि अर्को छ मेजर सेक्टर। तिमीहरूले मलाई भन्न सक्छौ सेगमेन्ट र सेक्टरमा के डिफरेन्स छ भन त? सेगमेन्ट र सेक्टरमा के फरक छ? त हेर, सेगमेन्ट भनेको कर्डले बनाउँछ, तर सेक्टर भनेको दुईवटा रेडियसले बनाउँछ क्या। यहाँ ओए र ओबी भनेको दुईवटा रेडियस हो। त सेक्टरमा जहिले पनि सेन्टर आउँछ आउँछ, सर्कलको सेन्टर आउनै पर्यो, ओ भन्ने सेन्टर आएको छ नि त होइन। त दुईटा रेडियसले मिलेर बनाउने एरियालाई सेक्टर भन्छन्, तर कर्डले बनाउने एरियालाई सेगमेन्ट भन्छन्। त्यसो भए एउटा अर्को क्वेसन म सोध्छु तिमीहरूलाई। हेर, यो सर्कल हो, यहाँ मैले बनाएँ एउटा डायमिटर, यो सेन्टर ओ भयो, ए भयो, बी भयो। अब भन, यो पहेँलो कलरको भागलाई तिमीहरू सेगमेन्ट भन्छौ कि सेक्टर भन्छौ? ल भन।
सेगमेन्ट.
सेगमेन्ट।
किन सेक्टर होइन यो? किनकि ओबी भनेको पनि रेडियस हो, ओके भनेको पनि रेडियस हो। सेक्टर चाहिँ हुँदैन
हुन्छ, दुइटै भन्न मिल्छ सर।
हो। यसलाई सेगमेन्ट पनि भन्न मिलो अथवा यसलाई सेक्टर पनि भन्न मिलो, जे पनि भन्न मिलो। डायमिटरको केसमा चाहिँ जे पनि भन्न मिल्छ। ल, यति कुरा ठिक भयो होइन। त तिमीहरूले अहिलेसम्म के के बुझ्यौ? अब रेडियस डायमिटर त बुझेकै थियौ, कर्ड बुझ्यौ, सेक्टर बुझ्यौ, सेगमेन्ट पनि बुझ्यौ। अब अर्को हेर ल, गोलो गोलो अन्डा, कस्तो सर्कलै नभनेको। ल, ओ ए बी, यो एङ्गललाई के भनिन्छ? यो एङ्गललाई थिटा भन्ने एङ्गल।
Central angle.
यस, यसलाई के भनिन्छ? Central angle. के भनिन्छ? यसलाई भनिन्छ सेन्ट्रल एङ्गल। थिटा भनेको के हो? Central angle. यो थिटालाई हामी के लेख्न सक्छौँ? एङ्गल एओबी भनेर लेख्छौँ होइन? एङ्गल एओबी भनेको थिटा भनेपछि यो एङ्गल हेर त, बिटा भन्ने एङ्गल, बिटा भन्ने एङ्गल हेर, बिटा भन्ने एङ्गल पनि त सेन्ट्रल एङ्गल हो, बिटा भन्ने एङ्गल पनि त सेन्ट्रल एङ्गल हो। तर बिटा भन्ने एङ्गललाई कुन एङ्गल भन्छौ? एङ्गल एओबी भन्छौ कि के भन्छौ, कि बिओए भन्छौ, के भन्छौ भन त ल?
एओबी।
अनि एङ्गल एओबी भनेको थिटा हो, बिटालाई के भन्छौ?
AOB.
त्यो त थिटा हो, मैले सोधिरहेको छु बिटालाई के भन्छौ?
बिओए।
बिओए भनेको नि थिटा हो, मैले सोधिरहेको छु कि बिटालाई के भन्छौ?
Whole O.
यसलाई भन्छन् रिफ्लेक्स एङ्गल ए, के भन्छ अरे? रिफ्लेक्स एङ्गल एओबी भन्छ। के भन्छ? के भन्छ अरे? रिफ्लेक्स एङ्गल एओबी भन्छ। ठिक छ, कुरा क्लियर? अब अर्को कुरा हेर, यो जुन सेन्ट्रल एङ्गल छ नि, यो सेन्ट्रल एङ्गल, एङ्गल एओबी, यो एङ्गल, यो आर्क हेर, यो एबी आर्कलाई हेर ल। जति जति तिमीहरूले यो एङ्गल बढाउँछौ त्यति त्यति आर्क बढ्छ कि बढ्दैन भन त मलाई। थिटाको भ्यालु जति जति बढ्छ, जति जति ठुलो हुन्छ, त्यति त्यति आर्क पनि ठुलो हुँदै जान्छ कि जाँदैन?
हुन्छ।
जान्छ।
जान्छ।
हुन्छ।
त्यही भएर हामीले के लेख्न मिल्छ भने angle AOB is equal influence, के भन्छ अरे? Equal influence to arc AB, to arc AB, यसरी लेख्न मिल्छ। यसलाई म्याथमेटिकली कसरी लेख्छन् भने angle AOB is equal influence, यसरी माथिपट्टि डल्लो बनाइदिने, टु एबी आर्क, यसरी लेख्न मिल्छ। Angle AOB is equal influence to arc AB है, यो लेख्न मिल्छ। किनकि जति जति तिमीहरूको सेन्ट्रल एङ्गल बढ्छ त्यति त्यति यो आर्क बढ्दै जान्छ। अब अर्को कुरा हेर फेरि, अब यो सर्कल भयो होइन, यो ए पोइन्ट, यो बी पोइन्ट, एबाट यसरी गयो, बीबाट यसरी गयो, ल यहाँ सी भनौँ, यो एङ्गल एसिबी छ यहाँ अल्फा। ल भन त यो अल्फालाई के भन्छौ?
Inscribed angle.
Inscribed angle.
यसलाई भन्छन् इन्सक्राइब्ड एङ्गल, अथवा यसलाई अर्को तरिकाले अर्को नाम पनि छ, एङ्गल एट सर्कुमफरेन्स पनि भन्छन्। के भन्छन् अरे? एङ्गल एट सर्कुमफरेन्स भनेर पनि भन्छ। कुरा बुझ्यो? इन्सक्राइब्ड एङ्गल पनि भन्छ, एङ्गल एट सर्कुमफरेन्स पनि भन्छ। र यो जुन एङ्गल एसिबी छ नि, यो चाहिँ कस्तो हुन्छ भने यो जुन एबी आर्कको ठ्याक्कै आधीसँग चाहिँ इक्वल इन्फ्लुएन्समा हुन्छ। के अरे? यो जुन आर्क छ एबी, यो एबी आर्कको ठ्याक्कै हाफसँग इक्वल इन्फ्लुएन्स हुन्छ। इन्सक्राइब्ड एङ्गल जहिले पनि जुन आर्कमा बनेको छ त्यो आर्कको आधीसँग इक्वल इन्फ्लुएन्समा हुन्छ। तर जुन सेन्ट्रल एङ्गल छ, सेन्ट्रल एङ्गल चाहिँ जुन आर्कमा बनेको छ त्यो आर्कको इक्वल इन्फ्लुएन्स हुन्छ। इन्सक्राइब्ड एङ्गल चाहिँ आर्कको आधीसँग हुन्छ, सेन्ट्रल एङ्गल चाहिँ आर्कसँगै हुन्छ बराबरी है त। यति कुरा थाहा पाइरह ल। यति टर्मिनोलोजीहरू तिमीहरूले बुझ्यौ, रेडियस, Diameter, chord, segment, sector, inscribed angle, central angle, arc, यति कुरो बुझेपछि अब बल्ल अघि बढ्न मिल्छ। यहाँ जोगीजीले भनिराख्नु भएको छ कर्ड बुझिन अरे।
सर, सर्कलको एउटा डेफिनेसन दिनु त सर।
हुन्छ, बख्नु, पहिला जोगीजीलाई सोध्छु म, तपाईँको डेफिनेसन दिन्छु म। जोगीजी, हेलो जोगीजी,
हजुर। हजुर हजुर।
तपाईँले कर्ड बुझ्नु भएन?
बुझिनँ।
बुझिन? यहाँ हेर्नु, मेनु जोगी होना भन्ने गीत सुन्नु भएको छ तपाईँले?
त्यही सुनेर त नाम राखेँ नि।
ए हो र?
हो त।
वाह, ल यहाँ हेर्नु, कर्ड भनेको के हो? यो सर्कलको सर्कमफरेन्समा मैले एउटा ए भन्ने पोइन्ट लिएँ, अर्को बी भन्ने पोइन्ट लिएँ, यो दुईवटा पोइन्टलाई जोडिदिनु, यसलाई नै हामी के भन्छौँ? कर्ड भन्छौँ। एउटा मैले सी भन्ने पोइन्ट लिएँ, अर्को डी भन्ने पोइन्ट लिएँ, यो दुईवटालाई जोडिदिनु, यसलाई हामी कर्ड भन्छौँ। यो ए र डी जोडिदिनु, एडीलाई पनि कर्ड भन्छ। सिबी जोडिदिनु, सिबीलाई पनि कर्ड भन्छन्। डिबी जोडिदिनु, डिबीलाई पनि कर्ड भन्छन्। एसी जोडिदिनु, एसीलाई पनि कर्ड भन्छन्। मतलब कि सर्कलको सर्कमफरेन्समा भएको दुईवटा पोइन्ट जोड्ने लाइनलाई के भनिन्छ? कर्ड भनिन्छ, जीवा भनिन्छ। के भनिन्छ? जीवा। अब बुझ्यो?
बुझ्यो बुझ्यो।
बिचमा लाइन तान्दा चाहिँ।
बिचमा तान्दा त्यो पनि कर्ड हो, त्यसलाई डायमिटर पनि भनिन्छ, कर्ड पनि भनिन्छ। Diameter is the longest chord. ल, अब एकजनाले सर्कलको डेफिनेसन भन्दै हुनुहुन्थ्यो, त अप्सनल म्याथवालाहरूले मैले उनीहरूलाई डेफिनेसन सिकाएको थिएँ हैन, मैले कोनिक सेक्सनबाट डेफिनेसन भनिदिएको थिएँ। अब तिमीहरूलाई मैले कोनिक सेक्सनबाट त के भन्नु हैन, तिमीहरूलाई सिम्पलली डेफिनेसन भनिदिन्छु। What is circle भन्दाखेरि circle is a closed curve, किनकि सर्कल त क्लोज हुन्छ नि त हैन, ओपन हुँदैन, यस्तो बन्द हुन्छ है, यस्तो ओपन त हुँदैन। र सर्कल भनेको एउटा के हो? Closed curve consisting of infinitely many points. मतलब एउटा सर्कलमा त थुप्रै पोइन्ट हुन्छ नि त हैन। यो सर्कल भयो भने यो सर्कलमा त हेर पोइन्ट कति तिमीहरू गर्न सक्छौ, कतिवटा हुन्छ, यो पोइन्ट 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 मिलेर बनेको हुन्छ, एकदमै धेरै पोइन्ट्सहरू हुन्छ। अब यो पोइन्ट्सहरू चाहिँ कसरी हुन्छ त भन्दा सच that, कसरी यो पोइन्ट हुन्छ त भन्दा such that each point is at fixed distance, constant distance भनौँ, is at constant distance from a fixed point, from a fixed point. मतलब सर्कल भनेको एउटा क्लोज कर्भ हो जहाँ इन्फाइनाइटली धेरै पोइन्टहरू हुन्छन्। कसरी हुन्छन् भन्दा हरेक पोइन्ट चाहिँ एउटा फिक्स्ड पोइन्टबाट कन्स्ट्यान्ट डिस्टेन्समा हुन्छ। त हेर त, यो हरेक पोइन्टहरू एउटा फिक्स्ड पोइन्ट, बिचको एउटा फिक्स्ड पोइन्ट लिऊ तिमीहरू, एउटा फिक्स्ड पोइन्ट ल यो लियो भने यो फिक्स्ड पोइन्टदेखि हरेक पोइन्टको डिस्टेन्स के हुन्छ? सबै कन्स्ट्यान्ट हुन्छ कि हुँदैन? सेम हुन्छ कि हुँदैन भन त? सबै सेम हुन्छ, जसलाई हामी रेडियस भन्छौँ, हो कि होइन भन त? हो, त्यही यही हो डेफिनेसन। बुझ्यौ कुराकानी?
इन्सक्राइब एङ्गलको नि भनिदिनु न डेफिनेसन।
तिमीलाई चाहिँ किन डेफिनेसन यस्तो चाहिएको बाबु? बुझेनौ तिमीले इन्स्क्राइब्ड एङ्गल भनेको? बुझ मेन।
डेफिनेसन इक्जाममा आउँछ होला।
आउन्न आउन्न, एकचोटि तिमी पनि खोज न यार, आफूले पनि खोज्नु पर्दैन भने भन त। अब कर्डको डेफिनेसन भन्लाउ, सेक्टरको डेफिनेसन भन्लाउ, तिमी एकचोटि गुगलमा सर्च हानेर हेर त। मेन भनेको बुझ्ने हो क्या। The angle made by two intersecting chord at the circumference. The angle made by two intersecting chord at the circumference. मतलब दुईटा कर्डहरू इन्टरसेक्ट भएको छ, दुईटा कर्डहरू इन्टरसेक्टिङ कर्डहरूले सर्कमफरेन्समा बनाउने एङ्गललाई इन्स्क्राइब्ड एङ्गल भनिन्छ।
ल यसरी नै तिमी अब सेक्टरको डेफिनेसन निकाल। ल अब जाउँ हामी थियोरममा। अब चारवटा थियोरम छ है। अब थियोरमहरूको एक्सपेरिमेन्टल प्रुफहरू पनि पढ्दै पढ्दै जाउँ सँगै प्यारलली। ल पहिलो थियोरम के छ हेर, central angle is half of the inscribed angle standing on the same arc. के भनिराखेको छ ध्यान दिएर हेर, same arc, central angle is half of the inscribed angle. ल हेर यति तिनवटा कुरा, सेन्ट्रल एङ्गल आधी हुन्छ, ए sorry central angle is double लेख्नुपर्ने, डबल लेख्नुपर्ने, आधी भएछ है, डबल डबल। त सेन्ट्रल एङ्गल डबल हुन्छ अरे के भन्दा, इन्स्क्राइब्ड एङ्गल भन्दा, कुन बेला, एउटै आर्कमा भएको बेला। त हेर के भनेको, एउटा छ सेन्टर ओ भन्ने, यहाँबाट मैले एउटा बनाएँ एओबी भन्ने सेन्ट्रल एङ्गल हो, यसलाई हामी भन्छौँ सेन्ट्रल एङ्गल एओबी। अब यही आर्क हेर त, यो एओबी भन्ने सेन्ट्रल एङ्गल कुन आर्कमा छ, एबी भन्ने आर्कमा छ, यो आर्कमा छ। अब यही आर्कमा म अर्को इन्स्क्राइब्ड एङ्गल बनाउँछु, यही आर्कमा म के गरिदिन्छु, यसरी एसिबी भन्ने एङ्गल बनाएँ। यो सेन्ट्रल एङ्गल भयो थिटा, यो इन्स्क्राइब्ड एङ्गल भयो अल्फा। त यो थ्योरमले के भनिराखेको छ हेर त, एउटै आर्कमा भएको सेन्ट्रल एङ्गल चाहिँ इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ अरे, इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ अरे। भन्नुको मतलब हेर त, angle AOB is equal to 2 times angle ACB लेख्न मिल्दो रहेछ। भन्नुको मतलब theta is equal to 2 alpha लेख्न मिल्दो रहेछ। कुरो बुझ्यो? यो थ्योरमले भनेको कुरा यो हो। के भनिरहेको छ, एउटै आर्कमा बनेको सेन्ट्रल एङ्गल चाहिँ इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ भनेर भनिराखेको छ। अब यो थ्योरम दुई तरिकाले प्रुफ गर्न सकिन्छ, एउटा थ्योरिटिकल्ली, एउटा एक्सपेरिमेन्टल्ली। थ्योरिटिकल्ली तिमीहरूको बुकमा छ, हेर, तिमीहरूलाई अब एक्जाममा त सोध्दैन, त्यही पनि हेर आफूले प्र्याक्टिस गर। एक्सपेरिमेन्टल प्रुफ यसको एक्जाममा सोध्छ। एक्सपेरिमेन्टल प्रुफ चाहिँ अब म तिमीहरूलाई सिकाउन गइरहेको छु, ठिक छ। अब एक्सपेरिमेन्टल प्रुफ बडा सजिलो छ, एकदमै सजिलो छ एक्सपेरिमेन्टल प्रुफ। त्यसको लागि के गर्ने, आफ्नो ज्योमेट्रिकल आइटम्सहरू चाहिँ आफूसँग राख्ने। ज्योमेट्रिकल आइटम्स भनेको scale, compass, protractor, sharpener, eraser, के के हुन्छ, ज्योमेट्रिकल आइटम्सहरू आफूसँग राख्ने। अब हेर, एक्सपेरिमेन्टल भेरिफिकेसन गर्दाखेरि कम्तीमा पनि दुईटा फिगर बनाउनै पर्छ। तिनवटा बनाउँदा पनि हुन्छ, चारवटा बनाउँदा पनि हुन्छ, 1 करोडवटा फिगर बनाउँछु पाउँछौ, तर कम्तीमा दुईटा बनाउँछ, मिनिमम दुईटा फिगर बनाउनु पर्छ। र दुईटा फिगर बनाउँदाखेरि दुईटा फिगर सेम साइजको हुनु हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट साइजको हुनुपर्छ। एउटा कुरा जहिले याद गरिरख, एक्सपेरिमेन्टल प्रुफ गर्दाखेरि चाहिँ जहिले पनि रेडियस भनेको 3 सेन्टिमिटर भन्दा ठुलो बनाउनु पर्छ, 3 सेन्टिमिटर भन्दा सानो नबनाउनु। त्यो तिमीहरूको यो पेपरमै लेखेको हुन्छ, क्वेसन पेपरमै भनेको हुन्छ है। त यसमा के गर्ने, दुईटा फिगर बनाउने, एउटा सर्कल यहाँ बनाएँ, अर्को सर्कल यहाँ बनाएँ, एउटा ठुलो बनाएँ, एउटा सानो बनाएँ है त। तर रेडियस 3 सेन्टिमिटर भन्दा सबैको के छ, दुईटैको ठुलो छ। अब यो सर्कलको सेन्टर, यसको सेन्टर पनि ओ, नाम एउटै, नाम चाहिँ के हुनु पर्यो, नाम चाहिँ एउटै हुनु पर्यो, नाम दुईटा हुन मिल्दैन है, किनकि नाम दुईटा भएपछि बडा गाह्रो हुन्छ। त्यही भएर एउटा मात्रै एउटै नाम राख्ने, यसको सेन्टर पनि हो, यसको सेन्टर पनि हो। अब हेर थियोरम पढ के भनिराखेको छ, central angle is double of the inscribed angle standing on the same arc. मतलब एउटा सेन्ट्रल एङ्गल चाहियो, एउटा इन्स्क्राइब्ड एङ्गल चाहियो, एउटा आर्क चाहियो। ल त एउटा आर्क बनाइदिन्छु म यहाँ, केडी भन्ने आर्क, यो आर्कको नाम भयो केडी। यो आर्कबाट बन्यो एउटा सेन्ट्रल एङ्गल केओडी हो। एउटा इन्स्क्राइब्ड एङ्गल बनाउनु पर्यो, यो इन्स्क्राइब्ड एङ्गलको नाम मैले राखिदिएँ केआरडी। यो केआरडी भनेको इन्स्क्राइब्ड एङ्गल भयो। अब यहाँ पनि त्यही हुनु पर्यो क्या, आरको नाम केडी नै हुनु पर्यो। बनाउँदाखेरि जसरी बनाउन पनि पाइयो। मैले यहाँ के लेखिदिएँ, यहाँ डी लेखिदिएँ, केडी भन्ने आर्क बन्यो कि बनेन? बन्यो। सेन्ट्रल एङ्गल हेर त, पहिलो फिगरमा पनि केओडी थियो, दोस्रो फिगरमा पनि केओडी छ, केओडी। इन्स्क्राइब्ड एङ्गल पहिलो फिगरमा पनि केआरडी थियो, दोस्रो फिगरमा पनि केआरडी। ल, यतिले तिमीहरूले बनाउन सक्छौ नि, कम्पास लिने, सर्कल बनाउने, स्केलले सुई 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 लाइन तानिदिने, जोडिदिने भयो हो। अब यो फिगर नम्बर 1, यो फिगर नम्बर 2। अब यसलाई टेबल बनाउनु पर्यो, यसलाई टेबल यसरी रेडी गर्ने हो। टेबलमा जहिले पनि फर्स्टकोमा फिगर लेख्ने, लास्टकोमा रिजल्ट लेख्ने, लास्टकोमा के लेख्ने? रिजल्ट लेख्ने। अब हामीलाई प्रुभ गर्नुपर्ने के हो? सेन्ट्रल एङ्गल चाहिँ इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। भनेपछि हामीले प्रोटेक्टरले एङ्गल नाप्नु पर्यो। कुन कुन एङ्गल? एउटा नाप्नु पर्यो सेन्ट्रल एङ्गल, अर्को नाप्नु पर्यो इन्स्क्राइब्ड एङ्गल, दुईटा नाप्नु पर्यो। त पहिलो फिगरमा अब हेर, हामीलाई यहाँ दुईटा कुरा नाप्नु पर्यो। त मतलब फिगरमा हेरेर भन्दा त कुन कुन एङ्गल नाप्नु पर्यो? एङ्गल केओडी नाप्नु पर्यो, अर्को एङ्गल केआरडी नाप्नु पर्यो, होइन त? केओडी र केआरडी। अब यो पहिलो फिगरमा यो एङ्गल केओडी नाप, यो एङ्गल केओडी नाप। मानिलिउँ यो एङ्गल केओडी आयो अरे, ल 66 डिग्री आयो अरे, एङ्गल केओडी 66 डिग्री आयो। तिमीहरूले कसरी नाप्ने? प्रोटेक्टरले नाप्ने। एङ्गल नाप्न त आउँछ नि बक्लो प्रोटेक्टरले, आउँछ कि आउँदैन? सिकिसक, त्यो सिक है आफैले। 66 डिग्री नाप्यौ तिमीहरूले, त्यो नाप्दाखेरि प्रोटेक्टरले 66 डिग्री आयो। अब यही फिगरमा यो केआरडी भन्ने एङ्गल नाप, कति आउँछ लेख।
30।
यो ठ्याक्कै 33 नै आउँछ क्या, आउनै पर्छ, किनकि रिलेसन त हामीलाई थाहा छ नि त। सेन्ट्रल एङ्गल भनेको जहिले पनि इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ। 33 इन्टु 2 भनेको 66। त यदि यो 66 आयो भने यो 33 नै आउँछ, अरू आयो भने मानिलियो तिमीहरूको नाप्नमा केही गल्ती भयो भन्ने बुझ्दा हुन्छ।
सर नापेर हेरौँ न।
नाप नि त, यहाँ मैले कसरी नाप्नु त? मैले नापेर मिल्दैन नि त, यहाँ म कसरी नाप्नु भन्नु त? मैले प्रोटेक्टर निकालेर यसरी नापेँ भने पनि तिमीहरूले देख्दैनौ। यहाँ मैले प्रोटेक्टर निकाल्न मिल्दैन, ठिक छ त?
चेक गर्दा के हुन्छ र? चेक गर्दा के हुन्छ र?
अनि चेक कसरी गर्छौ त? चेक गर्दा त हुन्छ, कसरी चेक गर्छौ?
स्क्रिनमाथि प्रोटेक्टर राखेर।
गर्दा त हुन्छ, तर मसँग छैन नि प्रोटेक्टर।
मसँग त पेन त छैन, प्रोटेक्टर कहाँबाट हुन्छ?
अनि पेन डट त राख्नुपर्छ नि त, पेन डट कपी त तिमीले राख्नु पर्दैन त। अनि एक्जाम कसरी दिन्छौ?
इक्जाम यति बसेर।
अनि लेख्ने सामान हुनु परेन त बाबा।
साथीहरू हो नि त।
ए त्यतिखेर मागेर सिक्नु नि त, के छ र? फेल भए पनि के छ र? आफ्नो साथीको छोराछोरीहरूसँग पछि एसी दिन पाइहालिन्छ 10-12 वर्ष पछाडि, चिन्ता किन लिन्छौ?
ए के छ र?
पासै त। ल अब त्यसो भए पहिलो फिगरमा भयो, अब दोस्रो फिगरमा छ। दोस्रो फिगरमा पनि त्यही गर्ने, यो एङ्गल नाप्ने, एङ्गल केओडी जति आउँछ त्यति लेख्ने। अब मानिलिउँ ल यो आयो अरे, ल 88 डिग्री आयो। अब यही फिगरमा फेरि यो एङ्गल नाप्ने, यो ठ्याक्कै आधी नै आउनै पर्छ, जति आउँछ त्यति लेख्ने। अब यहाँबाट के थाहा पाइयो? यहाँबाट के थाहा पाइयो भने angle KOD 2 times angle KRD हुँदो रहेछ भनेर थाहा पाइयो। यो त थाहा छ नि त तिमीहरूलाई, अलरेडी थियोरमै याद छ कि सेन्ट्रल एङ्गल चाहिँ इन्स्क्राइब्ड एङ्गलको डबल हुन्छ, त्यही कुरा त प्रुभ गर्ने हो फिगर सिगर बनाएर। अब यो प्रुभ भयो क्या। अनि यहाँ हेन्स अनि थियोरम जे छ त्यही सारिदिने, प्रुभ काम त। ल कसैले केही नबुझ्नु छ भने भन मलाई। ल एक्सपेरिमेन्टल भेरिफिकेसन यति सजिलो छ बहुत।
सर, यसको थियोरेटिकल प्रुफ इम्पोर्टेन्ट छैन?
अब इम्पोर्टेन्ट छैन भनेर त म भन्दै भन्दिनँ हेर, तर एक्जाममा सोध्ने चान्स एकदम कम छ।
त्यो पनि सिकिराख्ने होइन?
प्यारलोग्राममा चाहिँ थ्योरिटिकल प्रुफ सोध्ने धेरै चान्स छ, प्राय सोधिरहेको छ।
सर्कलमा चाहिँ प्रायः सोधिराख्दैन, एकदम कम छ, 1% 2% चान्स छ। त्यही भएर त्यो चाहिँ तिमीहरू आफै पढ, तिमीहरूकै बुकमा छ, बुकमा गर्दैकै हुन्छ थ्योरिटिकल प्रुफ हरेक बुकमा है त।
सर, त्यो एरिया अफ ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन चाहिँ त्यति इम्पोर्टेन्ट छैन हो?
छैन छैन, त्यो एरिया कहाँ सोध्छ, सोध्दैन। एक्सपेरिमेन्टल भेरिफिकेसन सोध्ने भनेकै थियोरमको हो, जे थियोरम छ त्यसकै सोध्ने हो।
सर, कन्क्लुजन लेख्नुपर्छ?
यही हो, यही हो नि। हेन्स थियोरम पुरै सारिदेऊ, जे थियोरम छ, the central angle is double of the inscribed angle standing on the same arc भनेर लेख्दै प्रुफ लेख्दै सक्यो। यो कन्क्लुजन लाइन। ल अब अर्को थियोरममा के भनिरहेको छ, the angle in a semi circle is right angle. अर्धवृत्तमा बनेको कोण 90 डिग्री हुन्छ, सेमी सर्कलमा बनेको एङ्गल 90 डिग्री हुन्छ अरे क्या। भनेपछि एउटा तिमीहरूले सेमी सर्कल बनाउनु पर्यो। मैले सेमी सर्कल बनाएर रेडी गरिसकेँ, एउटा सर्कल बनाइदिएँ, तलकोलाई इरेजरले मेटाइदिएँ हल्का हल्का, एउटा सेमी सर्कल माथिको बन्यो। यसको यहाँ सेन्टर भयो ओ, यो ए भयो, यो बी भयो। अब सेमी सर्कलमा बनेको एङ्गल भनेको कस्तो हो भने यो सेमी सर्कल भयो, यहाँ एउटा कुनै पोइन्ट लेखिदेऊ सी भन्ने, ल यो एङ्गल हो, यो एङ्गल एसिबी भनेको 90 डिग्री हुन्छ है भनेर यो थियोरमले भन्छ, यो थियोरमले। अब तिमीहरूले यसरी तान्यौ, यहाँबाट यहाँसम्म तान्यौ, यहाँबाट यहाँसम्म तान्यौ, यो पनि 90 नै हुन्छ, यो पनि 90 नै भयो। होइन म यहाँदेखि यहाँदेखि यहाँ तान्छु, यहाँदेखि यहाँ तान्छु, यो एङ्गल पनि 90 नै भयो है। त यो सेमी सर्कलमा बनेको एङ्गल चाहिँ 90 डिग्री हुन्छ है भन्ने यो अर्को थियोरम। ल अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसन हेर, दुईटा फिगर बनाउनु पर्छ, पहिलोमा फिगर लेख्ने, लास्टकोमा रिजल्ट लेख्ने। अब तिमीलाई थाहा हुनु पर्यो क्या के प्रुभ गर्नुपर्ने हो त, सेमी सर्कलमा बनेको एङ्गल 90 डिग्री हुन्छ भनेर प्रुभ गर्नुपर्ने, त्यति त हो। त हेर एउटा तानिदियो के डायमिटर, ट्याक्कै सेन्टरबाट पास हुने गरी डायमिटर तानिदियो, नाम ल यसको के यसको डी, यहाँ पनि सेन्टर, नाम एउटै हुनु पर्यो, जसरी तान ल यसको के यसको डी, एउटा एङ्गल लिउँ ल, यो एङ्गल सेमी सर्कलमा एउटा एङ्गल भनौँ केआरडी भन्ने, अर्को फिगर आउने त्यसरी नै बनाइदिउँ ल, नाम चाहिँ एउटै हुनु पर्यो है। यहाँ पनि त्यही छ केआरडी। अब फिगर दुईटा छ, फिगर नम्बर 1 फिगर नम्बर 2। हामीले प्रुभ गर्नुपर्ने के हो, एङ्गल केआरडी भनेको 90 डिग्री हुने हुन्छ भनेर प्रुभ गर्नुपर्ने हो। त यहाँ के गर्नु पर्यो, एङ्गल केआरडी लेख्नु पर्यो बास। अब फिगर नम्बर 1 यो भयो, फिगर नम्बर 2 यो भयो। फिगर नम्बर 1 र फिगर नम्बर 2 मा तिमीहरू नाप कम प्रोजेक्टरले यो एङ्गल नाप, फिगर नम्बर 1 मा 90 डिग्री नै आउँछ, आउनै पर्छ। आएन भने तिमीहरूले कि त फिगर रङ बनायो कि त प्रोजेक्टरले नाप्ने बेलामा मिस्टेक गर्यो, 90 डिग्री आउँछ नै। यसमा पनि नाप दोस्रो फिगरमा, यसमा पनि 90 डिग्री नै आउँछ, आउनै पर्छ। यहाँ 90 डिग्री लेख्नु पर्यो। रिजल्टमा के लेख्नु पर्यो, angle KRD is equal to 90 degree लेख्नु पर्यो। अन्तिममा हेन्स थियोरम सारिदिने, प्रुभड, काम तमाम, फिनिस्ड। बुझ्यो? सिम्पल भक्ति। अर्को थियोरममा छ के भनेको छ, inscribed angles standing on same arc are equal. एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन्। मतलब एउटै आर्कमा यदि दुईटा इन्स्क्राइब्ड एङ्गल बनेको छ भने दुईटै बराबरी हुन्छ अरे। भन्नुको मतलब हेर, म एउटा आर्क बनाउँछु एबी भन्ने आर्क, यो एबी भन्ने आर्कमा एउटा इन्स्क्राइब्ड एङ्गल बनेको छ एसिबी भनेर, अर्को पनि इन्स्क्राइब्ड एङ्गल बनेको छ एडिबी भनेर, एउटा यो एङ्गल एउटा यो एङ्गल, थिटा र बिटा। यो थ्योरमले के भन्दैछ, angle ACB is equal to angle ADB हुन्छ अरे भनेर भन्छ क्या यो थ्योरमले चाहिँ।
यस्तो भन्छ। अब यसको एक्सपेरिमेन्टल प्रुफ हेर, गर्ने के हो? थियोरम थाहा हुनु पर्यो। Inscribed angles standing on the same arc are equal. एउटै आर्कमा बनेको इन्स्क्राइब्ड एङ्गलहरू बराबरी हुन्छ। यहाँ पनि गर्ने त्यही हो। एक्सपेरिमेन्टल प्रुफ बडा सजिलो छ क्या, बडा नै सजिलो छ। यहाँ अब के गर्ने? ल के डी भन्ने आर्क बनायो, यहाँ पनि ल के डी भन्ने आर्क बनायो, यहाँबाट एउटा एङ्गल बनायो यस्तो, यसको नाम केआरडी लेखिदेऊ, अर्को यस्तो, यसको नाम केसिडी लेखिदेऊ। यहाँ पनि त्यही एउटा एङ्गल बनायो केआरडी लेखिदेऊ, अर्को एङ्गल बनायो केसिडी लेखिदेऊ। हो, टेबल बनाऊ, पहिलोमा फिगर लास्टकोमा रिजल्ट जहिले पनि। यो फिगर नम्बर 1, यो फिगर नम्बर 2। अब के गर्ने? अब प्रोटेक्टर निकाल्ने, अब नाप्ने, एङ्गल केआरडी नाप्ने पहिलो फिगरमा, एङ्गल केसिडी पनि नाप्ने पहिलो फिगरमा। त फिगर नम्बर 1 मा यहाँ लेख्नु पर्यो एङ्गल केआरडी र एङ्गल केसिडी। त यो मानिलिउँ यो 40 डिग्री आयो भने यो पनि 40 डिग्री नै आउनै पर्छ, आउँछ। अब फिगर नम्बर 2 मा पनि त्यही गर्ने, एउटा एङ्गल यो केआरडी छ यो नाप्ने, अर्को एङ्गल यो छ केसिडी यो नाप्ने। मानिलिउँ यो 30 डिग्री आयो भने यो पनि 30 डिग्री नै आउनुपर्छ, आउँछ। रिजल्टमा के लेख्ने? Angle KRD is equal to angle KCD. Hence theorem सार्दिने, प्रुफ्ड। फिनिस्ड। सिम्पल भयो कि नै भयो कि के गाह्रो भयो भने ल भन, केही छ नबुझेको कुरा भने भन ल।
सर जुन पनि भ्यालु आए पनि दुइटै बराबरै हुन्छ एङ्गल।
अनि किन हुँदैन? किनकि यो त थियोरमले भनेको कुरा हो। थियोरम भनेको के हो? यो त भगवानको बाणी हो भनेर बुझ तिमीहरू। यो भगवानको बाणी हो क्या, असत्य हुँदैन यो थियोरम। यो म्याथमेटिकल बाणी हो खासमा।
जस्तै एउटाको 180 आयो भने अर्को पनि 180 नै आउँछ।
आउँछ, आउनै पर्छ, तर 180 आउँदैन।
ए एट कन्सिडर गरेको।
त्यो चाहिँ हो। एउटाको 86 आयो, अर्को 86 आउँछ, एउटाको 90 आयो, अर्कोको 90 आउँछ, एउटाको 40 आयो, अर्को 40 आउँछ, आउँछ आउँछ आउँछ। किनकि गाईले घाँस खान्छ खान्छ खान्छ, यो पनि आउँछ आउँछ आउँछ। ल अर्कोमा जाउँ। Opposite angles of a cyclic quadrilateral are supplementary. के भनिरहेको छ र? Opposite angles, cyclic quadrilateral, supplementary. अब अपोजिट एङ्गल भनेको त बुझ्छौ होइन, एकअर्काको विपरीत भएको, उल्टो, अहिले बुझाइहाल्छु। यहाँ दुईटा कुरा बुझ्नु पर्यो, एउटा बुझ्नु पर्यो साइक्लिक क्वाड्रिलेटरल, अर्को बुझ्नु पर्यो सप्लिमेन्ट्री। सप्लिमेन्ट्री भनेको के हो?
180 सम गरेर।
यसलाई भन्छन् परिपूर्ण, मतलब कि जोड्दाखेरि यदि 180 डिग्री भयो भने त्यसलाई हामी के भन्छौँ?
सप्लिमेन्ट्री।
जोड्दाखेरि 90 डिग्री भयो भने
कम्प्लिमेन्ट्री।
ल, यो त बुझिहाल्यो। अब साइक्लिक क्वाड्रिलेटरल भनेको के हो त्यो बुझ। साइक्लिक क्वाड्रिलेटरल, क्वाड्रिलेटरल भनेको के हो? चारवटा साइड भएको फिगरलाई भनिन्छ क्वाड्रिलेटरल। के अरे? चारवटा साइड भएको फिगर, स्क्वायर पनि क्वाड्रिलेटरल हो, रेक्टेङ्गल पनि, रोम्बस पनि, ट्रापेजियम पनि, काइट पनि। चारवटा साइड छ भने त्यसलाई हामी क्वाड्रिलेटरल भन्छौँ। अब साइक्लिक क्वाड्रिलेटरल भनेको के हो त भन्दा सर्कलमा बनेको क्वाड्रिलेटरललाई साइक्लिक क्वाड्रिलेटरल भनिन्छ। मतलब मानिलिउँ सर्कलमा चारवटा पोइन्ट छ, A B C D. मैले चारवटा पोइन्ट बनाएँ। यो चारवटा पोइन्टलाई के भनिन्छ भन त ल? पोइन्ट होइन, यहाँ मैले क्वाड्रिलेटरल बनाएकै छैन।
साइक्लिक क्वाड्रिलेटरल। किन बी र डीलाई।
यसलाई भनिन्छ कोनसाइक्लिक। के भनिन्छ अरे? सर्कलमा भएको पोइन्ट्सहरूलाई के भनिन्छ? कोनसाइक्लिक पोइन्ट्स भनेर भनिन्छ। के भनिन्छ? कोनसाइक्लिक पोइन्ट्स। त यही कोनसाइक्लिक पोइन्ट्सहरूले बनाएको क्वाड्रिलेटरललाई साइक्लिक क्वाड्रिलेटरल भनिन्छ। त यहाँ म एउटा क्वाड्रिलेटरल बनाउँछु। यो एउटा साइड भयो, यो अर्को साइड भयो, यो अर्को साइड भयो, यो अर्को साइड भयो। त यो चारवटा साइड जोडियो। यो एबिसिडी भन्ने क्वाड्रिलेटरललाई हामी के भन्छौँ? एबिसिडी भन्ने जुन क्वाड्रिलेटरल छ यसलाई हामी भन्छौँ साइक्लिक क्वाड्रिलेटरल, किनकि सर्कलमा भएको चारवटा पोइन्टबाट यो बनेको छ। अब अपोजिट एङ्गल्स भनेको बुझ। अपोजिट एङ्गल्स भनेको के हो त? यो एङ्गल र यो angle opposite angle, angle A र एङ्गल डी भनेको अपोजिट, एङ्गल बी र एङ्गल सी भनेको अपोजिट। भनेपछि यसले के भनिराखेको छ? Angle BAC plus angle BDC भनेको 180 बुढो खसी सप्लिमेन्ट्री हुन्छ। अपोजिट एङ्गल हैन, बिएसी भनेको यो, बिडिसी भनेको यो। Similarly angle ABD plus angle ACD भनेको पनि 180 बुढो खसी हुन्छ। यो एङ्गल र यो एङ्गल जोड्दाखेरि 180 डिग्री हुन्छ है भनेर भनिराखेको छ। यो थ्योरमले त्यस्तो भन्छ। कसरी पत्याउने यसले भनेको कुरा भन्दा यो भनेको म्याथमेटिकल बाणी हो। अब पत्याउनको लागि दुईटा तरिका छ, एउटा छ थ्योरिटिकल प्रुफ, एउटा छ एक्सपेरिमेन्टल प्रुफ। थ्योरिटिकल प्रुफ बुकमा छ, हेर, एक्सपेरिमेन्टल प्रुफ अब गर्छौँ। ल अब हेर, दुईटा फिगर बनाउनु पर्यो, दुईटा सर्कल बनाउनु पर्यो, कम्तीमा पनि रेडियस 3 सेन्टिमिटर हुनैपर्छ। कम्पासले सर्कल कोर्न आउँछ तिमीहरूलाई हैन। अब बनाइदेऊ, ए भन्ने पोइन्ट लेख, बी भन्ने पोइन्ट, सी भन्ने पोइन्ट, डी भन्ने पोइन्ट, यसरी सबै जोडिदिए। ल यहाँ पनि त एबिसिडी बनाउनु पर्यो, जसरी बनाउँदा पनि हुन्छ, तर जे होस् एबिसिडी चाहिँ बनाउनै पर्यो। एबिसिडी ल यो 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 यो। अब यहाँ हेर, पहिलोमा फिगर नम्बर 1 र फिगर नम्बर 2, यो फिगर नम्बर 1, यो फिगर नम्बर 2, लास्टकोमा रिजल्ट। अब हामीलाई त अपोजिट एङ्गलहरू नाप्नु पर्यो नि त हैन। भनेपछि एउटा नाप्नु पर्यो एङ्गल बिएसी नाप्नु पर्यो, एउटा नाप्नु पर्यो एङ्गल बिडिसी नाप्नु पर्यो, अर्को नाप्नु पर्यो एङ्गल बिएसी भइसक्यो हैन, एबिसी नाप्नु पर्यो, अर्को नाप्नु पर्यो एङ्गल एसिबी नाप्नु पर्यो कि परेन? यो चारवटा एङ्गल नाप्नु पर्यो, एउटा, दुईटा, तिनवटा, चारवटा। टेबल यसरी बनाऊ। अब टुई टुई लाएर नाप्दै लेख्दै नाप्दै लेख्दै फिगर नम्बर 1 मा यो एङ्गल र यो एङ्गल नाप, यो एङ्गल नाप, बिएसी र बिडिसी नाप। ल मानिलिउँ बिएसी 80 आयो अरे, बिएसी 100 आयो अरे, यो बिडिसी 80 आयो अरे, अनि एङ्गल एबिसी मानिलिउँ 75 आयो अरे, सरी 105 आयो अरे, यो आयो अरे 75 डिग्री। तिमीहरूले नाप्छौ लेख्छौ, मैले नापे लेखेँ। अब अर्को फिगरमा गएँ, फिगर नम्बर 2 मा एङ्गल एबिसी मानिलिउँ 70 डिग्री आयो, बिडिसी मानिलिउँ 110 डिग्री आयो, एडिसी मानिलिउँ 90 डिग्री नै आयो ठ्याक्कै, अर्को पनि 90 डिग्री नै आयो अरे। यहाँबाट तिमीहरूले के थाहा पायो त भन्दा angle BAC plus angle BDC भनेको 180 हुन्छ। हेर त, 100मा 80 जोडा 180 हुन्छ, 70मा 110 जोडा 180 हुन्छ।
360 आयो।
यहाँ दुईटा जोड न, यो दुईटा बिएसी र बिडिसी 180 आउँछ कि आउँदैन?
ए दुईटा एक आउँछ आउँछ 180।
अब एबिसी र एसिबी जोड,
180 त्यो पनि।
एबिसी र एडिसी जोड,
180।
यो पनि 180 नै आयो। भनेपछि यो फिगरमा यो रातो कलरको यो एङ्गल र यो एङ्गल जोड्दा 180, यो र यो जोड्दा 180। यहाँ पनि यो रातो कलरको र यो रातो कलरको एङ्गल जोड्दा 180, यो कालो कलरको एङ्गल र यो कालो कलरको एङ्गल जोड्दा 180। मतलब अपोजिट एङ्गलहरू जोड्दाखेरि 180 आयो। भनेपछि हेन्स Opposite angles of a cyclic quadrilateral are supplementary proved. काम भयो।
सर, फिगर वानमा एबिसी कसरी नाप्ने?
एबिसी त किन नाप्नु पर्यो र? ए सरी, एबिसी लेखेको छु है मैले, एबिडी लेख्नु पर्यो, एबिसी होइन एबिडी, यो एङ्गल एबिडी भनेपछि नाम एउटै लेख्नु पर्यो।
अनि सर अर्को पनि एसिडी हुँदैन? ए सेम हो सर।
सर, यहाँ बिएसी छ नि, बिएसीमा बिचमा एउटा अन्डरलाइन तान्यो भने त पनि ट्रायङ्गल बन्छ नि।
बिएडी हो, बिएडी, बिएडी, बिसिडी, एबिसी र एडिसी। ल यो
सर, ट्रायङ्गल बिचमा तान्यो भने त पनि ट्रायङ्गल बन्छ।
यहाँ ट्रायङ्गल बनाउनु पर्दैन काहीँ पनि।
मतलब इमेजिन गर्ने मतलब ट्रायङ्गल बनेको छ भनेर।
अब तिमी इमेजिन गर्न त पाउँछौ, तिमी ट्रायङ्गल के यहाँ अहिले काइट पनि बनाइदिन सक्छौ, स्क्वायर पनि बनाइदिन सक्छौ। ल यसरी तिमीहरूले एक्सपेरिमेन्टल भेरिफिकेसन गर्ने है त।
सर, कुन अपोजिट साइड चाहिँ मतलब 180?
अपोजिट एङ्गल भनेको यो एङ्गल र यो एङ्गल अपोजिट एङ्गल,
बीको चाहिँ
अनि अर्को यो र यो एङ्गल फिगरमा, अर्को सेकेन्ड फिगरमा यो र यो एङ्गल अपोजिट एङ्गल, उल्टो छ नि एकअर्काको, यो र यो एङ्गल अपोजिट एङ्गल।
मैले बुझिनँ तपाईँको कुरा।
फिगरमा हेर त त्यहाँ अपोजिट एङ्गल भनेको, अरे बाबा यो ल फिगर नम्बर 2 मा हेर, अल्फा र बिटा भनेको अपोजिट एङ्गल हो कि होइन?
हो।
त्यही अल्फा र बिटा त भनेको। थिटा र गामा अपोजिट एङ्गल हो कि होइन?
हो। मतलब त्यो एङ्गल बिएडी प्लस बिसिडी मतलब दुइटाको सम 180 हुनु पर्यो।
हुनु पर्यो,
त्यस्तै ट्रायङ्गल यहाँ चाहिँ मतलब बिएडी प्लस बिसिडी मतलब 180 हुनु पर्यो।
हुनु पर्यो।
बुझ्यो अब।
ल त्यसो भए अब म बिदा भएँ ल।
त्यो त रिजल्टमा लेख्ने, निकाल्दाखेरि सबको निकाल्ने।
निकाल्दाखेरि सबमा निकाल्ने, रिजल्टमा एउटा एकचोटि लेखिदिनु भयो, तिमीहरूलाई अलिक सजिलो भयो भन न।
सर, बिएडी प्लस एडिसी 180 गर्न मिल्छ?
बिएडी प्लस
एडिसी।
बिएडी प्लस त्यो भन्न मिल्दैन, त्यो भन्नु
अगाडिको दुईटा पहिला, पछाडिको दुईटा त्यसपछि गर्ने हो।
त्यो त्यसरी भन्न मिल्दैन। त्यो 180 नै हुन्छ भने त कसरी हुन्छ र? ल हेर, यो 100 छ, यो 80 डिग्री छ, यो 105 छ, यो 75 छ। ल हेर त, तिमीले भनेको मिल्यो? मिल्यो भने भन।
अपोजिट एङ्गलको गर्ने हो।
अपोजिट एङ्गलको गर्ने हो क्या।
ए।
त्यसो भए अब म बिदा भएँ ल केटाकेटी हो। भोलि अब हामी इक्जाममा आउने टाइपको क्वेसनहरू गर्छौँ, सजिलो हुन्छ सर्कलको, त्यस्तो गाह्रो हुँदैन।
सर, हजुरको दोस्तलाई बोलाउनु नि।
हजुर दोस्त
अँ।
को दोस्त?
साइन्स पढाउने।